पुस्तक 20 अध्याय 28 देखि हामी 31 सम्म पढ्छौँ, तर म एक एकवटा वचनमा म एक्सप्लेन गर्नेछु। यहाँ 28 वचन मात्रै पढ्नेछौँ, कसैले मलाई सहायता गरिदिनुहोस् नेपालीमा, म पहिला इङ्ग्लिसमा पढ्छु। प्रेरितको पुस्तक 20 अध्याय, Acts chapter 20 verse 28 to 31, 28 देखि 31 सम्म हामी हेर्नेछौँ। 28 वचनलाई म पढ्नेछु। Take heed, therefore, unto yourselves and to all the flock over the which the Holy Spirit has made you overseers, to feed the church of God, which he had purchased with his own blood.
यसकारण तपाईँहरू आफ्नै र पवित्र आत्माले परमेश्वरका मण्डलीमा चराउनलाई तपाईँहरूलाई धर्माधिकारी तुल्याउनु भएको र बगाल समेत उहाँले आफ्नै रगतले किन्नु भएकोले होसियारी साथ हुनुहोस्।
Amen. होशियार साथ हुनुहोस् भनेर त लास्टमा लेखेको छ, तर इङ्ग्लिसमा चाहिँ सुरुमै लेखेको छ होशियार, टेक हिड, होशियार बस भनेको। त्यो 17 वचन हामी पढ्नेछौँ, त्यसकै 17 वचन। And from Miletus he sent to Ephesus and called the elders of the church.
तिनले मिलेटसबाट
तिनले अर्थात् पावलले मिलेटसबाट
एफिससमा मानिस पठाएर
एफिससमा मानिसहरू पठाएर
मण्डलीका धर्मगुरुहरूलाई बोलाइ पठाए।
मण्डलीका धर्म गुरुहरूलाई के गरे अरे? बोला, ध्यानसँग सुन्नुहोस् पहिला। पावल, प्रेरित पावल प्रभुको दासले जब ऊ मिलेटसमा पुग्यो, समय कम भएको हुनाले, किनभने पेन्टिकोसको समयभन्दा अगाडि ऊ यरुसलेम पुग्न परेको हुनाले, ऊ जान त्यो ठाउँमा इफिससमा जान असमर्थ भएको हुनाले उसले मान्छे पठाउँछ अनि त्यहाँको अगुवाहरूलाई मिलेटसमा बोलाइ पठाउँछ। अनि इफिससका अगुवाहरू त्यहाँ आउँछन् अनि उनीहरूले सङ्गति गर्छन्। त्यति बेला यो वार्निङ, यो चेतावनी, जुन चेतावनी अहिले हामीले मोबाइलमा सुन्दै थियौँ, सेम चेतावनी यहाँ पावल प्रेरितले मण्डलीलाई भन्दैछ, टेक हिड, होशियार बस, therefore unto yourselves। पहिलो कुरो विश्वासीहरू चाहिँ एकदम होशियार हुनुपर्छ, विश्वासीहरू जागो रहन पर्छ। आमेन। एकदम होशियार हुनुपर्छ। यो जुन आज वचन बोल्दैछु, यो अरू धर्मको आक्रमण होइन। यहाँ अरू धर्मको आक्रमण यहाँ बोलेको होइन मैले। यहाँ यो कस्तो आक्रमण भन्दाखेरि चाहिँ नि फल्स टिचिङ, झुटो शिक्षाको आक्रमण। इसाईले इसाईलाई के गरेको छ? आक्रमण। त्यो चाहिँ डरलाग्दो। सायद तपाईँलाई सेवकाईमा कसैले धेरैपल्ट भएको छ, प्रचार गर्दाखेरि, सेवकाई गर्दाखेरि अरू धर्मकोले तपाईँलाई कुटपिट गरेको छ, धेरैजनालाई धेरैलाई उयो गरेको छ, इन्डिभिजुअली आक्रमण गरेर घात पुर्याएको छ। यो शारीरिक घात होइन, यो शारीरिक आक्रमण होइन, यो आत्मिक आक्रमण हो। यसै कारणले गर्दा यी दिनहरूमा मण्डली जागरुक हुनपर्छ, मण्डली बहुत होसियार हुनपर्छ। पावलले भन्दैछ होसियार बस। पहिलो कुरो तपाईँ होसियार बस्नुहोस्। आमेन, हालेलुया। बुझ्नुहुँदैछ होइन? होसियार बस्नुहोस् तपाईँ। धेरै वर्ष अगाडि हामी पुरानो चर्चमा हुँदाखेरि त्यहाँ एउटा ग्रुपहरू आएर हाम्रो मान्छेहरूलाई सुसमाचार सुनाउँदै थियो। क्रिस्चियनलाई सुसमाचार सुनाउनु के जरुरत छ? यदि प्रचार गर्न चाहन्छौ भने अन्य जातिकोमा जाऊ, जसले प्रभु पाएको छ उसलाई गएर प्रभु यीशुको विषयमा सुनाऊ। यो झुटो शिक्षकहरू अहिले जस्तो निक्लिएको छ सियोन चर्च, माता परमेश्वर मान्नेहरू क्रिस्चियनहरू घरमा जाँदैन, ए अन्य जाति घरमा जाँदा खालि कसको घरमा जान्छ? क्रिस्चियन। अनि उनीलाई तब थाहा भएपछि त जय मसीह भन्छ। हामी पनि सिधा सादा छौँ, हामी पनि के भन्छौँ? जय मसीह भन्छौँ। त्यहाँबाट बिस्तारो बिस्तारो 6-7वटा वचन रटेको छ। कति अरे हजुर? मैले तपाईँलाई कम्ती रटाएको छैन त। मैले नभन्दै मैले मेरो सेवकाई झन्डै 29-30 वर्ष भयो। यही हैदराबादमा मैले 2000 2006देखि, 2005देखि अथवा 2006देखि मैले यहाँ काम गर्न थालेको। अनि कतिलाई मैले वचन दिएँ, कतिलाई मैले सिकाएँ, मलाई तपाईँलाई थाहै छ। कसरी तपाईँ हुर्किनु हुँदैन तपाईँलाई थाहै छ। तरै पनि होसियार हुनपर्छ। नभन्दा नभन्दै हाम्रो परिवारबाट, पुरानो परिवारबाट एउटा परिवार त लगेकै हो। झुटो शिक्षाबाट तपाईँ होसियार रहनुहोस्। किन हामी सिधा सादा छौँ, हाम्रो विश्वासीहरू सिधा सादा छ, बुझ्दैन, जान्दैन। अनि किनभने आक्रमण भन्ने कुरो चाहिँ के हुन्छ थाहा छ? अब यहाँ भन्दै जान्छु म। होसियार बस, therefore unto yourselves, तपाईँहरू पहिला चाहिँ आफू होसियार हुनुपर्छ। And to all the flock, अनि मण्डली पनि के गर्नु अरे? होसियार बस्नु भन्दैछ। बुझ्नु भएन अघि के भन्दै थिएँ त्यहाँ? नेपाल पुरा के बिथोलेर अहिले भारतभित्र बसेको छ। अनि जग्गा जग्गा पुगिरहेको छ यो शिक्षाहरू, यो झुटो शिक्षा, बाइबलले नसिकाएको शिक्षा, बाइबलमा नलेखेको शिक्षाहरू यी दिनहरूमा आइरहेको छ। र तपाईँ होसियार हुने मण्डली, प्रत्येक मण्डली पनि के हुनुपर्छ? अब हामी होसियार हुनुपर्छ। आमेन भन्नुहोस् त, होसियार हुनुपर्छ व्यक्तिगत रूपमा। त्यति बेला हामीलाई खबर पनि आयो, भनेर पनि कता कताबाट खबर आयो, त्यो घरमा एउटा घरमा जाँदैछ भनेर। मैले उसलाई जब सोधेँ, अँ पास्टर पो आउँदैछ, एकदम जयमसीह त भन्दैछ, तर के गर्दैछ भने उल्टा उसलाई के गर्दैछ अरे, घरमा आएर बाइबल खोलेर के गर्दैछ, सिकाउँछ। के सिकाउँदैछ? झुटो शिक्षा। बाइबलमा माता परमेश्वर छैन। अनि जुन कुरो बाइबलमा छैन त्यो झुटो शिक्षा हो। त्यो न त हामीले सुन्नु, त्यो सुन्नु पनि हुँदैन, त्यो प्रचार पनि गर्नु हुँदैन। डरलाग्दो कुरो यो। अनि मण्डलीको के गर अरे? होसियार गर। Over the Holy Spirit hath made you overseer to feed the church of God. अनि मण्डली चाहिँ कसले स्थापित गरेको थाहा छ तपाईँलाई? मण्डलीमा कसले अगुवाई गर्छ? मण्डलीमा कसले अभिषेक गर्छ? पवित्र आत्मा। यहाँ यही लेखेको छ, पवित्र आत्माले तिमीलाई के बनाएको छ? त्यो भनौँ न तपाईँलाई नियुक्त गरेको छ। र पवित्र आत्मालाई धन्यवाद। हालेलुया। हाम्रो बिचमा पवित्र आत्माले काम गर्न पर्छ। धेरैले पवित्र आत्मालाई स्थान दिँदैन, तर हामी पवित्र आत्मालाई स्थान दिन्छौँ। पवित्र आत्माको कामलाई हामी मान्छौँ। पवित्र आत्माको दान वरदानलाई हामी मान्छौँ, मान्नुपर्छ, किन बाइबलमा भनेको छ। हालेलुया। हामी इन्कार गर्न सक्दैनौँ। मलाई धेरै दुःख लागिरहेको छ यस्तो आक्रमणहरूले। थाहा छ, म अहिले तपाईँलाई अझ त्यो सिरियस कुराहरू बताउँदै जान्छु। तपाईँ होसियार हुनुपर्छ, तपाईँको परिवार होसियार हुनुपर्छ, तपाईँको मण्डली के हुनुपर्छ? होसियार हुनुपर्छ। किनभने पवित्र आत्माले तपाईँले के गरेको छ अरे? मण्डली चलाउनको निम्ति अगुवाई गरेको छ। आज मलाई प्रभुले यहाँ राखेको छ भने, आज हामी लिभिङ वर्ड चर्चमा छौँ भने पवित्र आत्माले हामीलाई यहाँ ल्याउनु भएको हो। हालेलुया, आमेन। He had, त्यति मात्र होइन, which he had purchased with his own blood. पवित्र आत्माको काम त छँदैछ, पवित्र आत्मा सेवकामा भागीदार हुनुहुन्छ, तर पवित्र आत्माको साथसाथै प्रभु यीशु ख्रीष्टले आफ्नो रगतद्वारा हामीलाई किन्नुभएको छ नि, किन्नुभएको छ। मण्डलीले कसले किन्नुभएको छ? मण्डली कसैको होइन, मण्डली यीशुको। आमेन। यो मण्डलीलाई प्रभुले आफ्नो रगत बगाएर प्रभुले के गर्नुभएको छ? किन्नुभएको छ। He has shed his own blood. मण्डलीलाई भनौँ न किन्नको निम्ति, मण्डलीलाई आफ्नो बनाउनको निम्ति यीशुले आफ्नो रगत बगाउन पर्यो। अनि यो मण्डलीको स्वामी प्रभु यीशु हुनुहुन्छ। हालेलुया। अनि अगुवाई गर्नको निम्ति पवित्र आत्मा हुनुहुन्छ। यहाँ दुईटा कुरो लेखेको छ। भनेपछि मण्डली साधारण होइन त। मण्डलीलाई मण्डली गर्न दिनुहोस्। मण्डली कुनै एकता समाज होइन, मण्डली कुनै जमघट होइन, मण्डली कुनै संस्था होइन, मण्डली कुनै के भन्नु त्यसलाई कुनै प्रकारको वेलफेयर सेन्टर पनि होइन। मण्डली यीशु आफ्नै रगतले किन्नु भएको शरीर हो। हालेलुया, हालेलुया। यीशुले आफ्नो रगतले के गर्नुभएको छ? मण्डलीलाई किन्नु भएको छ। यसै कारणले मण्डलीलाई मण्डली रहन दिनुहोस्। मण्डलीमाथि आक्रमण नआएको होस्, तपाईँमाथि आक्रमण नआएको होस्, तपाईँको परिवारमाथि आक्रमण नआएको होस्। होस्। 29. For I know this, that after my departing shall grievous wolves enter in among you, not sparing the flock.
किनभने मलाई थाहा छ
पाउलले के भन्दैछ जाने बेलामा? किनभने मलाई थाहा छ
कि म गएपछि
म गएपछि, को गएपछि? जब प्रभुको दास गएपछि, जबसम्म म तपाईँको साथमा छु, तपाईँको साथमा छु। जब प्रभुको दास जान्छ, पाउलले त्यो भन्दै म यहाँबाट गएपछि, किन पाउल त्यहाँ एक ठाउँमा हरदम हुँदैन थियो, पाउल जग्गा जग्गा सेवकाई गर्न जानु पर्थ्यो। यहाँ मिलिटसमा एफिसको मण्डलीको अगुवालाई बोलाएर ऊ बात गर्दैछ, अनि उसले त्यही भन्यो, सबै अगुवालाई राखेर भन्यो म यहाँबाट गएपछि के हुन्छ त?
बगाललाई स्वाहा पार्ने
बगाललाई के गर्ने अरे? बगाल, भेडाको बगाल हुन्छ, फ्लक, भेडाको बगाल, भेडाको झुन्ड, त्यसलाई के गर्नको निम्ति अरे? स्वाहा पार्नको निम्ति। याद गर्नुहोस्, यो झुटो शिक्षाले चाहिँ के गर्छ अरे? झुटो शिक्षाले के गर्छ? के गर्छ अरे? स्वाहा पार्छ। को हो तिनीहरू चाहिँ?
डरलाग्दा ब्वाँसाहरू पस्नेछन्।
डरलाग्दा ब्वाँसाहरू, झुटो शिक्षा ल्याउनेहरू चाहिँ को हो थाहा छ तपाईँलाई? ब्वाँसोहरू, ब्वाँसो, ब्वाँसो भनौँ न, ब्वाँसो कहाँ पस्छ? कहाँ पस्छ? भेडाहरूमा। अन्त भेडाले त घाँस खान्छ, तर ब्वाँसोले त के खाँदैन? घाँस खाँदैन नि। भेडाले के खान्छ? ब्वाँसोले के खान्छ? भेडा खान्छ। याद गर्नुहोस्, डिफ्रेन्स यहाँ छ, भिन्नता यहाँ छ। भनेपछि स्वाहा बनाइदिन्छ, खतम बनाइदिन्छ, ध्वंस बनाइदिन्छ। झुटो शिक्षामा जानु चाहिँ खतम हुनु, ध्वंस हुनु हो। यसै कारणले जताभावी जुनसुकै शिक्षालाई यस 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 नभन्नु। यसै कारण बाइबल बुझ्नुपर्छ, सिक्नुपर्छ। यो आउँदो बिहिबार म कसरी चाहिँ झुटो शिक्षालाई जान्ने, कसरी बाँच्ने, म 5वटा कारण बाइबल स्टडी म सिकाउँदैछु। जसलाई समय हुन्छ तपाईँहरू आउनुहोस्। बुझ्नुहुँदैछ? आजकल यी दिनहरूमा थाहा छ प्रब्लम के, राम्रो राम्रो शिक्षकहरूमा जाँदैन उनीहरू। त्यहाँ क्लेम के गर्दैछ? ठुलो ठुलो पिएचडी गरेको ठुल्ठुलो पास्टरहरू पनि त्यो झुटो शिक्षाको के भएको छ अरे? शिकार भएको छ। यसै कारणले मेरो मण्डलीलाई म अवगत गर्न चाहन्छु। मेरो मण्डलीलाई म अरू मण्डलीमा गएर भन्न सक्दिनँ, म वार्निङ दिन सक्छु, तर मेरो मण्डलीलाई म के गर्नु, मेरो फर्ज हो नि त, मेरो ड्युटी हो नि त, मेरो रेस्पोन्सिबिलिटी हो। तपाईँहरूलाई भन्ने, तपाईँहरूलाई मैले के गर्ने? रक्षा गर्ने। किन म गोठालो हो नि त। तर यहाँ के गर्दैछ? कस्तो ब्वाँसो अरे? डरलाग्दो ब्वाँसोहरू। यस्तो राम्रो शब्द लेखेको छ, ग्रिभियस, डरलाग्दो ब्वाँसोहरू कहाँ पस्दैछ? बगालभित्र पस्दैछ। अनि यीशुले त्यो कुरो भनेको छ मत्ती 7:15 वाच आउट, मत्ती 7:15 watch out the false prophets, they come to you in sheep's clothing, but inwardly they are ferocious wolves. 7:15, Matthew 7:15।
झुटा अगमवक्ताहरूदेखि होशियार,
झुटा अगमवक्ताहरूबाट के गर अरे?
होशियार।
होसियार हो। कसबाट? अगमवक्ता भन्ने के भन्नु थाहा छ तपाईँलाई? अगमवक्ता चाहिँ तिनीहरू जो वचन बोल्दछ। पुरानो समयमा त्यही लेखेको छ, अन्य भाषा बोल्दाखेरि सबैले बुझ्दैन, यस कारण दुईजना तिनजना गरेर बोल। तर अगमबानी चाहिँ कस्तो अरे? अगमबानी बोल्दाखेरि सबैले बुझ्छ। त्यो के हो थाहा छ के हो? त्यो समयमा उनीहरू जब वचन बोल्थे, वचनमै उनीहरूले वचनलाई नै उनीहरूले अगमबानी मान्थे। अगमबानी जस्तै उनीहरूले भएको साथमा, आदरको साथमा प्रभुको दासले बोल्दै गरेको वचनलाई के मान्थे उनीहरूले? अगमबानी मान्थे। अनि अगमबानीको रूपमा उनीहरूले लिन्थे। यसै कारण वचन बोल्दाखेरि सबैले बुझ्छ भनेर लेखेको छ। र यहाँ के भन्दैछ? अगमवक्ताहरू जसले वचन बोल्ने झुटो अगमवक्ताहरू झुटो शिक्षकहरूबाट के रहो अरे? होसियार हौ।
जो तिमीहरू कहाँ भेडाका भेषमा आउँछन्, तर
जो तिमीहरू कहाँ कसरी आउँछ अरे? भेडाको मतलब तपाईँले चिन्नुहुन्न, बाहिरबाट के छ? बाहिरबाट के छ? सिप्स क्लोथिङ भन्छ त्यसलाई। भेडाको वेशभूषामा तपाईँले विश्वासी लाग्छ, जय मसीह जय मसीह, बाइबल पनि बोकेको हुन्छ, तर झुटो शिक्षा। होसियार, होसियार हुनुपर्छ। यो एउटा इडियम हो, यो एउटा इडियम हो। यो चाहिँ कस्तो भन्यो नि, wolf in the sheep's clothing, भेडाको भेषमा को अरे? ब्वाँसो। र ब्वाँसो पस्नु त पस्यो, बाहिरबाट कस्तो देख्दैछ? भेडा देख्दैछ, तर त्यसले घाँस खान्छ। भेडाले घाँस खान्छ अथवा वचन खान्छ, तर यो झुटो शिक्षाले के खान्छ? कसलाई खान्छ? हजुर, भेडालाई खाँदैछ। किनभने बाहिर देख्दाखेरि के लाग्दैछ? भेडा, तर भित्रबाट के छ अरे? डरलाग्दो ब्वाँसो, डरलाग्दो भयानक। र त्यसले के गर्छ? विश्वासीलाई खान्छ। बिस्तारै बिस्तारै विश्वासी के हुँदै जान्छ? हराउँदै जान्छ। किनभने त्यो कहाँ जान्छ? झुटो शिक्षामा जान्छ। त्यही कारण होसियार बस्नु, किनभने सिधा सादा मान्छेहरू, बेसी नजान्नेहरू, नयाँ नयाँहरूलाई विशेष त्यो एट्याक हुनसक्छ, शिकार हुनसक्छ। त्यही कारण होसियार हुनु। तपाईँले मण्डलीहरू चिन्नुभएको छ, अनुहार 10 पल्ट फर्केर हेर्नु आज को को रहेछ तपाईँको विश्वास, बुझ्नुभयो? उसले आउँदाखेरि तपाईँले स्वीकार गर्नु। कसैलाई तपाईँले एकदमै जान्नुहुन्छ उसको शिक्षा ठिक छ तब मात्र। कसैलाई पठाउनु हो भने पास्टर बाबुले तपाईँलाई पठाउँछ। म भन्छु ल ठिक छ, यो मिटिङ ठिक छ, यो शिक्षा ठिक छ, हामी जानेछ। अफिसियली हामी के गर्छौँ? ऐलान गर्छौँ। हामी चाहँदैनौँ हाम्रो मण्डलीमा कुनै प्रकारको आक्रमण भएको। मेरो मण्डलीमा त होइन, जति बोल्दैछु म यहाँ, जति पनि युट्युबमा जान्छ सबको निम्ति भन्दैछु म, होसियार बस्नु। किनभने भेडाको भेषमा चाहिँ को छ अरे भित्र? ब्वाँसो। अनि ब्वाँसोले चाहिँ भेडा खान्छ नि। बहुत खतरनाक हो यो एट्याक, बहुत खतरनाक हो। अरू धर्मले एट्याक गरेको भन्दा डरलाग्दो एट्याक हो यो। यो इन्टरनल हो, यो इन्टरनल भन्छ नि, आपसी थाहा नै हुँदैन। र यसरी ब्वाँसोको रूपमा, भेडाको रूपमा ब्वाँसो पस्नेहरूबाट तपाईँ होसियार रहनुहोस्। आमेन। त्यहाँबाट के भन्दैछ? त्यसले के गर्दैन अरे? छोड्दैन, कसैलाई पनि छोड्दैन अरे। Not sparing the flock. र भेडाहरूलाई के गर्दैन अरे? छोड्दैन। होसियार बस्नुहोस्। यसै कारणले होसियार बस्नुपर्छ। 30 वचनमा हामी जान्छौँ। Also of your own selves shall men arise speaking perverse things to draw away disciples after them. 30 वचन।
औ तपाईँहरू आफै मध्ये पनि कुनै
तपाईँहरू पनि आफै मध्ये पनि, को अरे? तपाईँहरू आफै मध्ये पनि, हाम्रै बिचमा पनि
कुनै कुनै मानिसहरू बराल्ने कुरा बोलेर चेलाहरूलाई आफ्ना पछि पछि लैजानलाई खडा हुनुहुनेछ।
के गर्ने अरे? भेडालाई बराल्छ अरे। त्यसले के गर्छ अरे? मिसगाइड गर्छ अरे। उसको शिक्षामा के गर्छ? बसेपछि के गर्छ उसले? उसको झुटो शिक्षाले उसलाई के गर्छ? तपाईँलाई हो बनाउँछ। यदि तपाईँले वचन जान्नुभएको छ भने, तपाईँलाई शिक्षा थाहा छ भने, साँचो शिक्षा थाहा छ भने उल्टा तपाईँले सिकाएर उनीहरूलाई पठाउनु पर्छ। आमेन। हामी झुटो शिक्षालाई ग्रहण गर्ने होइन, झुटो शिक्षालाई हामी के गर्नुपर्छ? सुधार्नुपर्छ। हालेलुया। बुझ्नुहुँदैछ? त्यहाँबाट के गर्छ अरे? चेलाहरूलाई पनि के गर्छ अरे? उनीहरूको पछि लान्छ। यस यीशुले भन्नुभएको छ, हो सके त चुने हुओं को भी क्या करेंगे? भरमाएंगे। इभन they will चुनेकोहरूलाई पनि भरमाउन सक्छ। यसै कारणले मण्डली होसियार। मैले आज म हिजोदेखि सोच्दैछु आज म के वचन दिउँ, अनि प्रभुले मलाई आज यो वचन दिनुभएको छ, मण्डली होसियार। पहिले अब व्यक्तिगत रूपमा होसियार, तपाईँको आफ्नो परिवारलाई तपाईँले होसियारसँग राख्नुहोस्, मण्डलीलाई कुनै प्रकार आँच आउन नदिनुहोस्।
मण्डलीमा कुनै प्रकार आक्रमण आउन नदिनुहोस्। आमेन। यो झुटो शिक्षाको आक्रमणमा अथवा हामी उसमा जाने होइन। 31 पद, Therefore watch and remember that by the space of 3 years I cease not to warn everyone night and day with tears.
यसकारण यो सम्झेर होशियार हुनुहोस्
होशियार बस्नुहोस्, होशियार बस्नुहोस् भन्नुहोस् त। तपाईँको साथीलाई होशियार बस्नुहोस् भन्नुहोस् त। आमेन। किन होशियार बसेर के गर्नु अरे? याद गर्नुहोस् पनि अरे, रिमेम्बर, स्मरण गर्नुहोस्। 3 वर्षसम्म मैले के गरेँ अरे? तिमीहरूको बिचमा के गरेँ मैले? वार्न गरेँ। 3 वर्षदेखि मैले तिमीलाई के गरेँ? चेतावनी दिएँ, वार्निङ दिएँ मैले तिमीहरूलाई। वार्निङ चाहिँ कसरी? वचनद्वारा आउँछ। जब प्रभुको दासले वचन बोल्छ नि, त्यो तपाईँको निम्ति चाहिँ चेतावनी। आमेन। त्यो वचनलाई तपाईँले ग्रहण गर्नुपर्छ। आमेन। त्यहाँबाट के भन्छ?
कि 3 वर्षसम्म दिन रात आँसुको साथ हरेक मानिसलाई जनाउ दिनलाई म थामिन।
मान्छेलाई जनाउन दिनको, उनीहरूलाई सिकाउनको निम्ति दिन रात। त्यसै होइन त, त्यसै होइन। मैले वचन बोल्नको निम्ति म 2:30 बजी उठेको। कति बजी अरे? बिहान 2:30 बजी। म 5 बजीसम्म त्यहीँ मेरो एउटै कुर्सीमा बसिरहेको थिएँ म बिहानसम्म। दिन रात भन्दैछु म, दिन रात तिमीहरूलाई सिकाउनको निम्ति, दिन रात तिमीहरूलाई चेतावनी दिनको निम्ति वचनबाट। आमेन। होसियार बस, याद गर भनेर भन्दैछ। यसै कारणले मण्डली, प्लिज बी भेरी केयरफुल, होसियार बस्नुहोस्। बेसीभन्दा बेसी आफ्नो मण्डलीमा सङ्गतिमा के हुनुहोस्? भागीदार हुनुहोस्। हालेलुया। किनभने दिन राम्रो छैन, समय राम्रो छैन। 17 पद एउटा त्यहाँ मैले एउटा कुरो केलाई अलिकति बताउन चाहन्छु, अलिकति ध्यान दिनुपर्ने। पावलले जब मिलेटसबाट खबर पठाए, कहाँ पठाए खबर?
एफिससमा।
एफिससमा। अनि एफिससबाट को आए? धर्मगुरु आए। भनेपछि कसरी? पावलको एक एकवटा कुरालाई उनीहरूले के लिन्थ्यो अरे? सिरियसली लिन्थ्यो। पावलको एक एकवटा कुरा, पावलले बोलाएपछि उनीहरू आउँथ्यो। प्रभुको दासलाई हल्का नलिनु, त्यत्रो टाढोबाट खबर पठाउने भने उनीहरू आयो पावललाई भेट्नको निम्ति। अनि उनीहरूले त्यहाँ मिटिङ गरेको छ रातभरि। भनेपछि प्रभुको दासको कुनै पनि कुरोलाई चाहिँ तपाईँले सिरियसली लिनु। हामी जस्ता मान्छे नबन्नु, पवित्र आत्माद्वारा अगुवाई गरेको व्यक्ति हो। अनि पवित्र आत्माको अगुवाईमा उसले बोल्छ, आफ्नो दिमागले बोल्दैन, सिकेको भाषामा बोल्दैन उसले, पवित्र आत्माको अगुवाईमा बोल्छ। यसै कारणले अगुवाहरू जतिजना छ, विश्वासीहरू, यो कुरोलाई यहाँ लेखेको छ, हामी देखेको छौँ 17 पदमा जस्तो खबर पठायो त्यस्तै सिरियसली त्यो बातलाई सुनेर उनीहरू आएको छ। अनि मेरो मण्डलीको जतिजना अगुवाहरू छन्, उनीहरूको परिवारहरू छ, म चाहन्छु यही 17 वचनलाई तपाईँले पुरा गरेको। पावलले बोलाउनु पठाएपछि उनीहरू आएको छ। अनि यो आक्रमणको कुरोलाई पावलले यहाँ के गरेको छ? राम्ररी वर्णन गरेको छ। अनि राम्रो, आमेन। त्यसले चाहिँ के हुन्छ? मण्डली सुरक्षित रहन्छ, मण्डली स्वस्थ रहन्छ। आमेन। होइन भने भेडाको भेषमा ब्वाँसो पसेपछि कसलाई खान्छ? भेडालाई खान्छ। विश्वासीलाई सत्यानाश गरिदिन्छ। त्यो ब्वाँसोले भेडालाई दया माया गर्दैन। झुटो शिक्षा त्यस्तो, त्यो होसियार हुने। त्यो बाइबल त्यही भन्छ, हरेक आत्माको पत्यार नगर, हरेक आत्माको पत्यार नगर। झुटो शिक्षा, झुटो अगमवक्ताहरूबाट होसियार। दिन ठिक छैन। हामी बाइबलको कुरो यदि बाइबल कुरो कसैले भन्छ भने त्यो कुरो हामी के गर्छौँ? मान्छौँ। अनि त्यसको निम्ति तपाईँ आफै किन शिकार कहिले हुन्छ?
जब तपाईँलाई थाहा छ। यदि तपाईँलाई थाहा छ भने तपाईँले झुटो शिक्षा त्यो ब्वाँसोलाई चिनिहाल्नुहुन्छ। त्यही कारण होसियार। जति मरटपल्लीमा छ, कोटीपाटी बाहिर जतिजना हामी छौँ, तपाईँको मण्डली, तपाईँको परिवारलाई म आग्रह गर्न चाहन्छु, वार्निङ दिन चाहन्छु, झुटो शिक्षा बढ्दै जाँदैछ, होसियार। आमेन। हामी झुटो शिक्षा आक्रमण गर्न हामी दिँदैनौँ। त्यसै कारण त हामी मेहनत गरिरहेको छौँ। त्यही कारण म दिनरात तपाईँलाई सिकाउने कोसिस गर्छु, सिकाउँदै आएको छु म। आमेन। शिक्षामा कुनै कमी राख्दिनँ म। हाम्रोमा झुटो शिक्षा हामी सिकाउँदैनौँ। बाइबलले जे भन्छ त्यो मात्रै हामी सिकाउँछौँ। आमेन। यसै कारणले होसियार हुनुहोस्। वचन खाएपछि तपाईँ हष्टपुष्ट, तपाईँ स्वस्थ हुँदै जानुहोस्। आमेन, आमेन, हालेलुया। प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएको।